दस औँला जोडेर नमस्कार। यो प्रवासको बस्तीबाट तपाईहरूकै यो प्रवासी चेली स्वीकार्नुहोस्। आजको दिन सुरुवात गरौँ छोटो यो एउटा भिडियोबाट। यो लगभग 4 दशक अगाडिदेखि गजेडिएको हाम्रो देश नेपाल अनि शासकहरूले शासन गरेर राज्यलाई राष्ट्रलाई नै भड्खालामा हालेर आज युवाको दुर्दशा, नागरिकको दुर्दशा बनाएको देश हाम्रो नेपाल। थोरै आशा बोकेर आएको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जो सभापति रवि लामिछाने जब जेलमा पर्नुभयो तब धेरै तपाई हामी हताश भएको देखे मैले। बाहिरबाट कति रुँदै मलाई भिडियो बनाएर पनि पठाउनु भएको छ। अब नेपाल जाने थोरै केही आशा थियो, रविबाट हामीले आशा राखेका थियौँ, तर त्यो पनि तुइयो म्याडम। अब हामी के गर्ने होला, हाम्रो देश कस्तो होला, कुन अवस्थामा जाला भन्ने अलिकति भनौँ दुखी बनिँदै आफूलाई आफैले सम्हाल्न नसकेको अवस्थामा धेरै तपाई हामी बढी प्रवासी भएका छौँ। त्यो म बुझ्छु, तपाईँले पनि बुझ्नुपर्ने हुन्छ, सबैले बुझ्नुपर्ने हुन्छ, किनकि राजनीतिको खेल यो मानवतासँग जोडिएको भएन। यहाँ यो कुमानवतामा जोडिएको राजनीतिको पाटोलाई हामीले पर छोडौँ। हाम्रो जिन्दगी हामीलाई धेरै सकस भयो जिउनको लागि, बाँच्नको लागि, नेपाली नागरिकको लागि। अर्को कुरा, समय सधैँ एकै चलिरहँदैन साथीहरू। तपाईँहरू जो प्रवासमा हुनुहुन्छ अथवा घरबासमै हुनुहुन्छ, बेरोजगारी भएर आफूले आफूलाई नै बेरोजगारी एकदमै कतै ठाउँ नदेखिकन तपाईँ अतालिरहनु भएको छ। तपाईँ धैर्यता गर्नुहोस्, किनभने हामीले जीवनमा धेरै पटक जाँच दिइसकेका छौँ। हाम्रो जीवनमा हामीलाई जीवनले धेरै पटक परीक्षा लिइसकेको छ। यस्ता परीक्षाहरू आइ नै रहन्छन्। आज आएर राजनीतिमा यो परीक्षा हाम्रा सभापति रवि लामिछानेले लिनुभएको छ, दिनुभएको छ। तर यो परीक्षा सधैँभरि दिइ नै राख्नुपर्छ भन्ने हुँदैन। कुनै न कुनै अँध्यारोबाट उज्यालो अवश्य आउँछ, किनकि हामी सृष्टिको यो संरचनामा छौँ, सृष्टिको संरचनामा छौँ। यो हाम्रो संरचना होइन। यो पक्कै पनि उज्यालोपछि अँध्यारो कुनै दिन छाउला, अँध्यारोपछि कुनै दिन उज्यालो आउला भन्ने हामी त्यो सोचौँ। हताश नहुनुहोस्, नआत्तिनुहोस्। हो, दुःख लागेको छ, हामी थोरै भए पनि केही आशा, केही समय हामी दुःख गर्दाखेरि त्यस पछाडि हामी नेपाल निस्किन सक्छौँ, हाम्रो देशमा रमाउन सक्छौँ भन्ने थोरै आशा हामीमा जन्मिएको थियो, त्यो आज गर्भमै तुइएको छ। यो स्वाभाविक हो, राजनीति हो। कुनै पनि नेता मान्छेको ज्यान नमारी आएका छैनन्। 14 वर्ष कति कति वर्ष जेल बसेर राज्यका लागि, गणतन्त्रका लागि लडेका हामी यति वर्ष जेल बस्यौँ भन्छन्, मान्छे मारेर जेल बसेर आएका छन्। तपाईँ हामीले यो बुझ्नुपर्छ। मानिस योग्यतापूर्ण त्यहाँ हुँदो रहेछ। नेपालका नेता बनिनको लागि उसले जेल जानै पर्ने रहेछ, चाहे त्यो अपराध गरोस् या नगरोस्, त्यो हामीले बुझौँ। कहीँ जानुभएको होइन, त्यहाँ गएर एउटा कोठामा बस्नुभएको छ, अध्ययन गर्नुहुन्छ उहाँले, त्यो पनि पाठ सिक्नुहुन्छ। त्यहाँ ओल्डमा एउटा नाम राख्नु भएको उहाँको त्यो कृति छँदैछ। अब अहिले फेरि जेलमा पसेर अर्को उहाँले धेरै ठुलो शिक्षा लिनुहुनेछ र त्यही जहाँ बस्नु भएको छ अहिले त्यही अरूलाई पनि उहाँले बस्ने अवस्था पुर्याउनुहुन्छ भन्ने हामीले आशा राखौँ। हाम्रो आशा कहिले कहिले पनि नमारौँ। मानिस जन्मिँदै सक्षम भएर आएको हुँदैन। यी जीवनमा भोगाईहरू भोग्दै जाँदा, पढ्दै जाँदा, देख्दै जाँदा, यिनीहरूलाई, यी समस्याहरूलाई हामीले स्वीकार्दै जाँदा यहाँ धेरै किसिमका चक्रव्यूहहरू हुन्छन्। त्यो चक्रव्यूहमा आज रवि लामिछाने फस्नु भएको छ। सारा जनताले देखिरहेका छौँ। तपाईँहरू नआत्तिनुहोस्, पटक्कै नआत्तिनुहोस्। प्रवासमा छौँ, आत्तिएर हामीले गर्ने केही पनि होइन। नेपालको प्रशासनले आफ्नो नाङ्गोपना देखाइसकेको छ। नेपालको राजाले के भन्छ, सरी, नेपालको एउटा सरकारले आफ्नो नाङ्गो अस्तित्व देखाइसकेको छ जनता माझ, हामी नागरिक माझ भने तपाईँ हामी चिन्ता गर्नुपर्ने कुनै पनि कुरा छैन। त्यसैले आफूलाई चिन्ता नगरिकन आफ्नो कार्य सम्हाल्नुहोला। बाहिर बसेका तपाईँ हामीलाई चिन्तित पारेर तपाईँ हामीलाई भोलि हाम्रो नेपालको सरकारले हेर्ने होइन। तपाईँ हामी हाम्रो दिमागलाई घुमाउन थाल्यौँ, अस्वस्थ बनायौँ भने हाम्रो शरीर अस्वस्थ हुन्छ। हामीले गर्नुपर्छ, हामीले खानुपर्छ, हामीले बचाउनुपर्छ। राष्ट्र बचाउन अझै त लागि परिरहेका छौँ। सबै कुरा छोडेर पनि राष्ट्रियता बचाउन हामीले हाम्रो होस गुमाउनु हुँदैन। त्यसै कारणले गर्दाखेरि हो, एउटा जन्मिँदै गरेको गर्भमा आएको कुनै चिज तुहिएको छ, तपाईँ हाम्रो आँखा अगाडि आज उभिएको छ। तर यसमा राज्य नै लागेको अवस्था तपाईँ हामीले यो चिच्याएर कराएर नहुँदो रहेछ। अब गर्नुपर्ने कानुनी केही बाटाहरू यो सबै कानुनका ढोकाहरू त बन्द भएका होइनन्। एउटा सबैभन्दा तल्लो स्टेपको एउटा ढोकाले लगेर थुनिदियो, त्यहाँनिर केही छैन, त्योभन्दा माथिल्लो स्टेपका ढोकाहरू पनि होलान्। गर्ने कुराहरू गर्नुहोला। धेरै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ अहिले लागि पर्नु भएको छ। एउटा मान्छेले चरम यातना दुःख पाएको छ, हामीले देखिरहेका छौँ। हामी खुलेर बोल्न सक्छौँ, ठाडो शिर पारेर बोल्न सक्छौँ। हामी नागरिक हौँ त्यो देशका, हामी त्यो देशका सन्तान हौँ, हामी त्यो देशका नागरिक हौँ। बाँच्न पाउने अधिकार सबैले हुन्छ। समय सधैँ एकै रहँदैन। भोलिका दिनमा सासै छोडेर गइगयो भने त बेग्लै कुरो हो, उनीहरूको शरीरमा आगो लगाउनै पर्छ, त्यो तिनीहरूको कुकर्म सबै लिएर जालान्। तर बाँचिरहेका छन् र भोलि कुनै दिन त्यस्तो आएछ भनेदेखि तिनीहरूलाई पनि लगेर त्यही ठाउँमा राख्ने क्षमता अब रास्वपाको सभापतिले त्यही कोठाबाट लिएर निस्किनुहुन्छ। तपाईँ हामी नआत्त्यौँ, आत्तिँदै नआत्त्यौँ, आफूलाई सम्हाल्नुहोला। भन्नुहुन्छ हाम्रो थोरै भए पनि अब नेपाल निस्किने आशा तुहियो। अह, यो नसोचौँ। हामी जीवनसँग लडिरहेका छौँ अनि हाम्रो देशको शासकसँग लडिरहेका छौँ। बोल्ने कुराहरू हामी बोलि नै रहौँ। तानाशाही शासनलाई यो नागरिकले थेग्न सक्दैन, नागरिकले खेप्न सक्दैन, नागरिकले पचाउन सक्दैन। भोलिका दिनहरू हेर्दै जाउँ, भोलिका दिनहरूलाई पर्खिँदै जाउँ। तपाईँ हामी धैर्यता नगुमाउँ। सबैलाई यही भन्न चाहन्छु। आजको दिन शुभ रहोस्। धन्यवाद।